भाइलाई फोन गर्नु पर्यो। ओहो, हेलो हेलो, ए भाइ के गरेर आयो यत्रो दिनसम्म? न उताबाट फोन गर्नु छ? यता हालत खराब छ दाइ। के खराब छ? कोरोना लाग्यो क्या हो तँलाई? हेलो, कोरोना लाग्यो हो, तर फोक्सोमा होइन दिमागमा लागेको नि। के भन्छ? कोरोना दुई किसिमका हुन्छन् कि क्या हो? एउटा दिमागमा लाग्ने, एउटा फोक्सोमा लाग्ने। मनको बाघले होइन दाइ, मनको बाघले खायो, मनको बाघले। ए भन्नाले रोग नलागे पनि लक्षण चाहिँ देखियो। Radio, FM, TV, online news, Facebook, YouTube जताततै यो कोरोनाको बारेमा मात्र हल्ला खल्ला छ, काहीँ केही अरू कुरा छैन। जता गयो कोरोना। अब कसैलाई फोन गर्यो भने नि कोरोना। अहिले नै हेर्नुहोस् न, बाआमाको हालखबर सोच्नुभन्दा अगाडि हामी अहिले कोरोनाको बारेमा कुरा गरिरहेछौँ। यता सब ठिक छ, चिन्ता नगर्नु। अनि के भन्दै थिइस् रे? त्यही त, यता कोरोना, उता कोरोना, ओल्टिँदा कोरोना, पल्टिँदा कोरोना, सपनामा कोरोना, विपनामा कोरोना, कोरोना कोरोना भन्दा भन्दै यो त मानसिक कोरोनाले आक्रमण गर्यो यहाँ मलाई। हाम्रो त यहाँ कसैलाई फोन गर्नु पर्यो भने पनि अनिवार्य रूपमा सुन्नुपर्छ कोरोना, एकछिन बिर्सिनै पाइन्न। त्यही भएर मनभरि त्रासदी फैलिया छ, मुटुको धड्कन पनि बढ्या जस्तो लाग्छ, अनि केही न केही अप्रिय घटना घट्ला कि भनेर डर लागिरहन्छ। के को डर हो? साथीभाइ छैनन्? म यता युरोप छिरेको हप्ता 10 दिनमै लकडाउन भइहाल्यो। मसँग एपार्टमेन्ट सेयरिङ गर्ने मान्छे अहिले नेपालमै छ, त्यस भएर नयाँ साथीहरू पनि बनाउन पाएको छैन। म त अहिले एक्लै छु कोठामा। साथीभाइ भए पनि मनको डर त कसरी हट्ला र? होइन, यसो मन बहलाउन पाइन्छ नि, नराम्रो नसोचिकन साथीभाइसँग रमाइलो ठट्यौली कुराकानी गर्न। त्यही त, म आउन साथ मैले अघि भनिहालेँ नि, लकडाउन भयो, त्यहाँमाथि सामाजिक दूरी, भौतिक दूरी, यहाँ दुनियाँ यावत के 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 भन्छन्। चिनेकै मान्छे त देख्यो भने 10 बित्ता उफ्रेर भाग्छन् डराएर। यहाँ नचिनेको मान्छेलाई नयाँ साथी बनाउनु त कसरी मैले सक्नु अब यहाँ? त्यसो भए नेपालकै साथीभाइहरूसँग मेसेन्जरमा ग्रुप कल गरेर लुडो खेल्न, कुरा पनि सँगसँगै गरेर नि, अनि लुडो खेल्ने रमाइलो हुन्छ नि, गफगाफ गर्दै। कुरा गर्नुहुन्छ नेपालीसँग मेसेन्जरमा फोन कल गर्दै अनि लुडो खेल्ने, यो असम्भव कुरा नगर्नुहोस् के। मैले ट्राई नगरे हो र? मैले धेरै ट्राई गरेँ नि। अब अलिक गाउँतिर बसेका मान्छेहरूलाई ट्राई गर्यो भने ओहो म त डाटामा छु, डाटा प्याक सिद्धिन लाग्यो, जम्मा 10 MB बाँकी छ भन्ने, कोही कोही के भन्ने, कोही ब्यालेन्स छैन भन्ने। सहरमा बसेको मान्छे त ओहो, नेपालमा वाइफाई चलाउने मान्छेहरू कसरी सकेका छन् त्यो वाइफाई? यस्तो लाग्छ कि त्यो फ्रीमा वाइफाई चलाइरहेका छन्। वाइफाई यति स्लो, यति स्लो, यो स्लो होइन, स्लोको हजुरबाउ हो। बाफ्रे बाफ्रे, हाई लेखेर टेक्स्ट मेसेज गर्यो भने पनि डेलिभर हुनको लागि लगभग 15 देखि 20 सेकेन्ड लाग्छ। ल, सर्कल घुम्या छ घुम्या छ। त्यस कारणले नेपालमा बसेका साथीभाइहरूसँग यो टेक्स्ट मेसेज गर्न त गाह्रो छ, यो लुडो सुडो खेल्ने कुरै नगर्नुहोस् कि दाइ। हेत्तेरी, के गर्छस् त अब? सेल्फ लुडो खेल्छु दाइ म। फेरि उल्टा सिधा बोल्यो जस्तो छ। म देखाउँछु तपाईँलाई कसरी सेल्फ लुडो खेल्ने भनेर। ल त्यो भिडियो अन गर्नु त, म भिडियो अन गरौँ, म भिडियो। ल ल ल ल ल ल। अब यो छ, यसरी यहाँ राख्ने, चार हात खुट्टाले खेल्ने, दुईटा हात दुईटा खुट्टा। अब पहिला सुरुमा दाहिने हातको पालो, अब त्यसपछि देब्रे हातको पालो, त्यसपछि दाहिने खुट्टाको पालो, त्यसपछि देब्रे खुट्टाको पालो, त्यसपछि फेरि दाहिने हातको पालो, त्यसपछि फेरि देब्रे हातको पालो। त्यसरी खेल्नु परेछ। सेल्फ प्लेयर, चार हात खुट्टा, आफ्नो शरीरमा भएको चारवटा हात खुट्टा पनि प्लेयरको रूपमा यसरी खेल्नु परेछ। ओहो, राम्रो ट्रिक लगाइछस् त। अनि सुन, ध्रुव सत्य कुरा, मान्छेलाई सबभन्दा बढी डर मृत्युदेखि लाग्छ र यो कोरोनामा पनि 5% भन्दा कम मान्छेहरू चाहिँ मर्ने भएको कारणले गर्दा यो डर स्वाभाविक हो। तर विभिन्न मान्छेहरूले सोसियल मिडिया जस्तै फेसबुक, युट्युब, ट्विटर र हरेक अनलाइन न्युजको माध्यमद्वारा डरलाई व्यापारमा परिणत गरिरहेका छन्। त्यही भएर अहिले सबै कोरोनाको समाचारहरू मात्रै छ, राम्रा समाचार छैन, नराम्रा समाचार मात्रै छन्। अब खालि सङ्क्रमितको सङ्ख्या यति, मरेको सङ्ख्या यति मात्र भन्छ, निको भएको सङ्ख्या कहिले पनि भन्दैन, हाइलाइट गर्दैन। अनि निको भएका मान्छेहरूको कथाहरू पनि सुनाउँदै सुनाउँदैन। त्यस कारणले गर्दा यो मानसिक रोग चाहिँ, मानसिक डर चाहिँ बढ्दै बढ्दै गइरहेको छ र एन्जाइटी, डिप्रेसन सबैलाई भइरहेको छ के। त्यसकारण यो सोसियल मिडिया अहिले काठमाडौँको विष्णुमती भन्दा पनि बढी गनाउने भएको छ। त्यस कारणले चटक्कै छोडिदिए बाबु, यो सोसियल मिडिया चलाउन छोडिदिए।
यिनीहरूले सङ्कटको समयमा फाइदाभन्दा बेफाइदा बढी गर्दछ। हो दाइ, तपाईँले ठिक भन्नुभयो। फ्यामिलीसँग नबस्ने धेरै मान्छेलाई एन्जाइटी र डिप्रेसन भइरहेछ अहिले। 2 दिन भयो मैले मोबाइलमा सोसियल मिडिया एप्लिकेसनहरू सब अनइन्स्टल गरिदिएको। WHO को वेबसाइट र देशको स्वास्थ्य मन्त्रालयबाट जारी हुने समाचार बाहेक, विज्ञप्ति बाहेक मैले अरू केही पनि हेर्दिनँ अहिले। मलाई अलिअलि आनन्द आनन्द भइरहेको छ। हो, हामी पनि यहाँ गोरखापत्र हेर्ने हो। ढिला आउँछ तर कडा आउँछ। कमसेकम यसले समाचारलाई व्यापारीकरण गर्न हेडलाइन त बङ्ग्याउँदैन। ल त दाजु, अहिले मेरो यो मेडिटेसनको समय सुरु हुने बेला भयो, भोलि कुरा गरौँला। ए, मेडिटेसन भने चाहिँ के कपालमाथि? मेडिटेसनमा धेरै कुराहरू हुन्छन्। यसले तन, मन र चिन्तन सबैलाई दृढ र सुदृढ बनाउँछ। आजकल त अनेक अनलाइन क्लासेसहरू पनि छन्, बुझ्न सक्नुहुन्छ नि तपाईँले इन्टरनेटबाटै। ल ल दाइ, म अहिले राख्छु है, हतार भयो मलाई। ल। कार्य कस्तो